पहिल्यै सोचेको थिएँ, त्यही भएर I love you भनिदिएको।
I love you पनि अङ्ग्रेजी शब्द नै हो।
म तिमीलाई माया गर्छु।
माया गर्छ।
अब सायद मैले पनि उहाँलाई पहिलेदेखि मन पराउँथेँ र उहाँले त्यसरी प्रेम प्रस्ताव राख्दाखेरि म भित्रभित्र धेरै नै खुसी थिएँ र म त्यसैले मस्किँदै निक्लेको थिएँ।
म चाहिँ अलरेडी मन पराइसकेको हुन्छु होइन, मैले अलरेडी नै के भन्छन् त्यसलाई फलो गरिरहेको हुन्छु होइन।
अगाडिबाट
अनि त्यही हो। अब हजुरले यो ठुलो पनिस दिनुभयो नि, अब त म त बोल्नै सक्दैन होला।
पनिस पनि इङ्ग्लिस वर्ड है। पसिनै पसिना हुनु भएको छ, मलाई डर लागिसक्यो कि मै बित्छु कि क्या हो भनेर।
राम्रो हो। ए के इङ्ग्लिसमा नबोल, इङ्ग्लिसमा नबोल के लगाएर राखेँ यहाँ? इङ्ग्लिस नबोलेर के बोल्नु? आज इङ्ग्लिस बोलेन भने मेरो बच्चाहरूले भोलि कसरी अगाडि बढ्छ? उनीहरूलाई सिकाउनको लागि पनि मैले बोल्नुपर्छ। इङ्ग्लिस नबोल्नु भनेर मेरो पसिना निकालिदियो।
होइन नेपालीमा
मेरो नेपाली अलरेडी विक छ होइन, अनि त्यही माथि अब यो चाहिँ गाह्रो भयो मलाई।
अलरेडी विक,
अलिसा हेल्प गर।
त्यही भएर पसिना पसिना हुनुभएको छ।
यस, मलाई त गाह्रो भएछ। फर्की फर्की नहेर ल पर्ला है, टोलाएर बस्नुपर्ने रोग सर्ला है। इङ्ग्लिसको वर्ड्सहरू नमिसाउनु भनेर, त्यही भएर पनि मलाई एकदमै गाह्रो भयो, because मलाई त्यो छ नि बोल्नै बोल्नै
होइन, ठिकै छ। अन्तिममा सजाय पनि एकदम गाह्रो हुनेछ अलिसाजीले गर्नु होइन।
सजाय त अब पाइसके जस्तो।
छड्के नजर लगाई, हल्का हल्का लजाई, रातो लिपस्टिक टल्काई, सिल्की कपाल हल्लाई, ए फर्की फर्की नहेर ल पर्ला है, टोलाएर बस्नुपर्ने रोग सर्ला है।
नमस्ते, म कलाकार पूजा शर्मा
र म आकाश श्रेष्ठ,
अनि तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी।
विशाल चौतारी।
यसलाई माया गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु अनि ठुल्ठुलो आँखाले हेरिदिनु होला। Thank you.
सुखदुःख बिसाउने साझा चौतारी विशाल चौतारी.com। नमस्ते, यति बेला विशाल चौतारी टिभी हेर्दै हुनुहुन्छ, तपाईँको साथमा निशा। सधैँ आज पनि स्पेसल गेस्टको साथ उपस्थित भइसकेको छु। केही समय यता पुरा युट्युबमा ट्रेन्डिङमा परिरहनु भएको हाम्रो दुईजना फर्की फर्की गीत, सुरुमा चाहिँ फर्की फर्की गीतलाई त हामीले सम्बोधन गर्नु परिहाल्यो। फर्की फर्की गीतलाई यति धेरै माया गर्नुभएको छ। त्यसैसँग सन्दर्भमा आज हामीसँग हुनुहुन्छ राहुल शाह र अलिसा, एलिसा राहुल शाह सा मिलेछ होइन, यो दुईजना हुनुहुन्छ हामीसँग होइन। र हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ र आज उहाँले चाहिँ हामी जे पनि कुराकानी गर्नुहुन्छ त्यसमा चाहिँ कुनै पनि अङ्ग्रेजी शब्द मिसाउनु हुने छैन। सर्वप्रथम दुवैजनालाई कार्यक्रममा स्वागत छ।
Thank you so much.
धन्यवाद।
धन्यवाद।
गनिरहेको छु। लास्ट अन्त्यमा गएर चाहिँ तपाईँहरूले एकअर्कालाई चाहिँ हुन्छ नि सजाय पनि दिनुपर्ने हुन्छ, गन्दै गर्नु होला कतिवटा उहाँको गल्तीहरू छ।
ए म सजा दिने काम चाहिँ उहाँको होइन।
तपाईँलाई मद्दत म गरौँला आज।
ए हुन्छ नि।
नाम पनि मिलेको छ सा सा होइन, कपडा पनि मिलेको छ, के हो यो? पहिले सल्लाह हो कि क्या हो?
यो आज अब के भन्छ नि,
हाम्रो मिल्न गएछ त्यसलाई, के भन्छ अब त्यसलाई, त्यस्तै हो, कहिलेकाहीँ हुँदो रहेछ यस्तो, मिल्न जाँदो रहेछ।
कस्तो हुँदो रहेछ दर्शकहरूले बुझ्नु पऱ्यो नि। कुन शब्द प्रयोग गर्न आँट्नु भएको थियो मैले बुझेँ होइन। सो दर्शकहरूले त्यत्रो गीत मन पराइदिइरहनु भएको छ होइन, कस्तो महसुस भइरहेछ?
एकदमै राम्रो होइन। त्यही हो, हामीहरूले अझै अब जति एक्सपेक्ट गरेछौँ त्यति त भएको छैन, बट अहिले भर्खरै भर्खरै रिलिज भएको छ, ट्रेन्डिङमै छ, अझै सपोर्ट गरिदिनुहोस् होइन, जति हुन्छ सेयर गरिदिनुहोस्, because हामी यो पछि अझै यस्तै यस्तै राम्रो राम्रो सङहरू र गानाहरू र
मेहनतले रङ ल्यायो भन्ने कुरा हो। अझै पनि धेरै कोसिस गर्नेछौँ कि योभन्दा आगामी दिनहरूमा अझै राम्रो हुनेछ भनेर र हाम्रो दर्शकहरूलाई मनपर्ने जस्तो भिडियो सायद उहाँले अझै पनि अब प्रयास गरिरहनु भएको छ बनाउने, सो बन्नेछ त्यो पनि।
अनि केटीको ब्याग चोरी हुँदा लगतै केटीलाई चाहिँ प्रेम प्रस्ताव राख्नुपर्छ?
भिडियो हेरिसक्नुभयो होला हजुर सबैले। एक्चुली यो पहिला नै मैले यो प्लान गरेको हो त्यसमा होइन। म चाहिँ अलरेडी मन पराइसकेको हुन्छु होइन, मैले अलरेडी नै के भन्छन् त्यसलाई फलो गरिरहेको हुन्छु होइन।
अगाडिबाट
अनि त्यही हो। अब हजुरले यो ठुलो पनिस दिनुभयो नि, अब त म त बोल्नै सक्दैन होला।
पनिस पनि इङ्ग्लिस वर्ड है, अङ्ग्रेजी शब्द गाह्रो भइरहेको
यो त गाह्रो गाह्रो हुने रहेछ यो त।
सोध्नुहोस् न अझै उहाँलाई
अझै
अब उहाँलाई सोध्नुहोस्।
प्रश्नहरू सोध्नुहोस्।
तपाईँको पनि पालि आउँदैछ।
ए म त नत्र सुन्नलाई एकदम मन पराइरहेको छु उहाँको शब्दहरू।
त्यही हो, पहिल्यै सोचेको थिएँ, त्यही भएर I love you भनिदिएको।
I love you पनि अङ्ग्रेजी शब्द
म तिमीलाई माया गर्छु।
माया गर्छु होइन। उहाँले अब हुन्छ नि अलिकति यसमा चाहिँ हामी काल्पनिक ढङ्गमै जाउँ होइन, उहाँले चाहिँ तपाईँलाई प्रेम प्रस्ताव राख्दाखेरि कस्तो महसुस भयो?
सायद मैले पनि उहाँलाई पहिल्यैदेखि मन पराउँथेँ र उहाँले त्यसरी प्रेम प्रस्ताव राख्दाखेरि म भित्रभित्र धेरै नै खुसी थिएँ र म त्यसैले मस्किँदै निक्लेको थिएँ। त्यो उसमा देख्न सक्नुहुन्छ हाम्रो गीतमा, त्यही नै हो।
सो दुईजनाको सहकार्यमा यसरी राम्रो काम गरेछ, पहिलेदेखि काम भइरहेको थियो होइन। यो दुईवटा जोडी आए पछाडि चाहिँ गीत चाहिँ होइन दर्शकहरूले एकदम रुचाउनुहुन्छ भनेर भन्नुहुन्छ, यो कतिको सत्य हो?
अब म चाहिँ डिटेलमा भन्नै नसक्ने भएँ, किनभने चाहिँ मेरो नेपाली अलरेडी विक छ होइन, अनि त्यही माथि अब यो चाहिँ गाह्रो भयो मलाई।
अलरेडी
अलिसा हेल्प गर।
त्यही भएर पसिना पसिना हुनुभएको छ।
यस, मलाई त गाह्रो भइसक्यो।
हजुर, के थियो हाम्रो प्रश्न? ए
दुईजना जोडी आए पछाडि चाहिँ गीत चाहिँ हुन्छ नि एकदम दर्शकहरूले रुचाउने मान्नुहुन्छ होइन, एकदमै सफलताको चुचुरोमा पुग्छ भन्ने कतिको मान्नुहुन्छ यो कुरालाई?
हजुर हजुर, यस्तो हो, राम्रो कामलाई चाहिँ सबैले मन पराइदिनुहुन्छ कि उहाँको काम राम्रो हुन्छ होइन, त्यसैले नै मन पराउने हो, नत्र भिडियो त कति निक्लिरहेको हुन्छ नि होइन। सो उहाँकोमा चाहिँ एकदम हुन्छ नि मान्छे कुरेर बसिरहेको हुन्छ कि कहिले राहुल शाहको भिडियो आउँछ भनेर। उहाँले अगाडिको दिनहरूमा कामै यति राम्रो गर्नुभएको छ कि सबै भिडियोहरू राम्रो भइरहेको हुन्छ र अहिले राम्रो हुनुको रिजन पनि त्यही होला, कारण पनि त्यही हुनसक्छ कि राम्रो थियो त्यसैले हो। अब सहकार्यको कुरा गर्नुहुन्छ भने सायद हामीले सबैभन्दा पहिलादेखि नै भिडियो गर्दै आएको कारणले हुनसक्छ कि हाम्रो जोडीलाई हेर्न मन पराउनुको कारण।
कारण उत्तर दिन कठिनाइ भइरहेछ, उहाँको त मौन बस्नु थाल्नुभयो।
ठिकै छ।
म त सक्दैन, यो त गाह्रो हुने।
तपाईँलाई नै प्रश्न होइन, अब उहाँ अब मौन भइसक्नुभयो होइन, उहाँसँग काम गर्दा सहज लाग्छ कि तपाईँलाई सुनिलजीसँग काम गर्दा सहज लाग्छ?
हजुर भन्नुहोस्। मलाई यस्तो हुन्छ, उहाँहरू दुईजनाको काम गर्ने तरिका एकदमै फरक छ होइन। सो कस्तो हुन्छ भने उहाँहरूको एनर्जी हुन्छ नि, भाइब एन्ड वेबको एनर्जी नै बेग्लै छ कि रात होस् दिन होस् एनर्जी चाहिँ एउटै लेभलको हुन्छ। सो कहिले पनि फिल नै हुँदैन कि म एकदम काम गरिरहेको छु भनेर, म त रमाइलो गरिरहेको छु जस्तो लाग्छ कि हामी भिडियो गरिरहेछौँ, हामी यो एउटा राम्रो चिज निकाल्दैछौँ। सो एक्साइटमेन्टले गर्दाखेरि पनि होला।
कति धेरै
कुरा थियो दुईवटा होइन, मतलब कोसँग गर्न रमाइलो, दुईजनासँग अब आफ्नो तरिकाको राम्रो छ।
उहाँसँग काम गर्दाखेरि चाहिँ पहिला तपाईँलाई नै सोध्छु म, अब उहाँलाई दुईवटा प्रश्न भइसक्यो, यसरी लुक्न पाइँदैन हो क्या ल भन्नु त।
ओके,
काम गर्दाखेरि सबैभन्दा रमाइलो क्षण एलिसाजीसँग तपाईँलाई कुन चाहिँ याद छ?
हरेक क्षण
हरेक क्षण रमाइलो नै हुन्छ एक्चुली, होइन पर्दैन।
पङ्खा पनि लगाइदिनु पर्ला जस्तो छ।
यस्तो हो, हामीहरूको यस्तो हुन्छ, रमाइलो भन्दा नि कस्तो, हामीहरूले कुनै नयाँ भिडियोको लागि जब वर्कआउट हामीहरूको यस वर्कआउट स्टार्ट हुन्छ होइन, then कस्तो हुन्छ, हामीहरू धेरै एक्साइटेड हुन्छ त्यो कुरालाई लिएर, त्यो कन्सेप्टमा काम गर्ने। Then हुन्छ नि हामीहरूको स्टेप्सहरू, सङलाई हामीहरूले धेरै इन्जोय गर्छौँ, अनि एनी टाइम सङ्ग्सको लिरिक्समा हुन्छ नि हामीहरूले इन्जोय गरिरहेको हुन्छौँ, रमाइलो भइरहेको हुन्छ। अब रमाइलो नै हो। अब यो आफ्नो कामलाई गाह्रो भन्न मिल्दैन होइन, because
Nepali बोल्न मात्रै गाह्रो छ नि।
नेपाली बोल्न चाहिँ एकदमै गाह्रो हुने रहेछ।
लिएर आइदिउँ क्या हो तपाईँलाई प्रश्न केही चाहिन्छ?
हजुर
होइन, पर्दैन पर्दैन,
होइन, पुरै भिजी नै सक्यो।
गर्मी भएर पनि हो कि
होइन ठिक छ, केही छैन।
यो पनि आफ्नो कामको लागि हो होइन।
अलि यस, यो पनि मेरो कामकै।
नाच्दाखेरि बढी पसिना आउँछ कि नेपाली बोल्दाखेरि बढी पसिना आउँछ?
मलाई पसिना एक्चुली नाच्दाखेरि पनि होइन, जब म कन्फ्युज हुन्छु त्यतिखेर चाहिँ बढी पसिना आउँछ एक्चुली। जब म सोध्छु ला अब यो कसरी के हो यस्तो सोच्दाखेरि चाहिँ अलिकति।
आज कति धेरै अलिकति कोसिस गर्नुहोस् न नेपालीमा बोल्नु, अलिक अब्बकेर बोल्यो भने होइन, कति कति धेरै कति धेरै फेरि दर्शकहरूले पनि पुरा हुन्छ नि भनिरहनु भयो होला, सबैमा अङ्ग्रेजी बोल्नु भएको छ त
उहाँबाट हुन सक्दैन यो चिज चाहिँ।
होइन, नेपाली बोल्न नआउने होइन, राम्रो नेपाली बोल्छु म, बट त्यो ग्रामर नपढेर होला, त्यो बिचमा त्यो हुन्छ नि त्यो शब्दहरू पाउँदैन, त्यही भएर चाहिँ अलिकति इङ्ग्लिसबाट हेल्प लिनुपर्छ, अलिकति हिन्दीबाट होइन।
भनेर।
आज मैले एकदमै गाह्रो गरेँ त्यसो भए तपाईँलाई होइन,
होइन, ठिक छ, एकदमै ठिक छ।
पसिनै पसिना हुनु भएको छ, मलाई डर लागिसक्यो मै बित्छु कि क्या हो भनेर। ओके, सो अब गीतकै कुरामा छौँ, फर्की फर्कीमा होइन, थोरै अब नसुन्ने त कुरा हुँदैन, दुवैजनाको हामी मुखबाट चाहिँ पहिला चाहिँ सुन्छौँ, त्यस पछाडि हाम्रो शब्दकार पनि अनि पछाडि हाम्रो गायिका पनि हुनुहुन्छ, उहाँसँग गीत सुन्नेछौँ। पहिला चाहिँ थोरै तपाईँहरूबाट गीत
को बारेमा
गाउनु पर्ने,
गीत गाउनु पर्ने? ओ my God,
उहाँको फेभरेट पार्ट हो यो त।
या
दुवैजनाले गाउनुपर्छ तर
यस, गाउने र नाच्ने काम चाहिँ गर्न सक्दैन, यसको लागि फेरि धेरै ट्यालेन्ट चाहिन्छ होला।
डान्स गर्ने।
अब डान्स त देखि नै सक्नुभयो, गीत गाएको चाहिँ सुन्नु भएको छैन होला, त्यही भएर गीत चाहिँ गाउँ न है।
फर्की फर्की नहेर ल पर्ला है, टोलाएर बस्नुपर्ने रोग सर्ला है। Thank you.
हाम्रो आफ्नै भयो है।
गीतमा जस्तै होइन, तपाईँको अब हुन्छ नि प्रेम जीवनको बारेमा नि बुझौँ होइन, के छ कोही छिन्?
हजुर, मलाई त हजुर क्वेसन अब कमै गर्नुहोस्, किनभने चाहिँ म हजुरको आन्सर चाहिँ नि डिटेलमा दिन सक्दैन। यो धेरै मैले धेरै इङ्ग्लिसको वर्ड्सहरू युज गरिसकेँ,
उहाँले
ठिकै छ, सजाए
जुन हजुरको च्यानलमा चाहिँ अब हजुरले पहिला नै भन्नुभएको थियो इङ्ग्लिसको वर्ड्सहरू नमिसाउनु भनेर, त्यही भएर पनि मलाई एकदमै गाह्रो भयो, because मलाई त्यो छ नि बोल्नै बोल्नै
होइन, ठिकै छ, अन्तिममा सजाए पनि एकदम गाह्रो हुनेछ अलिसाजीले भन्नु जति होइन।
सजाय त अब पाइसके जस्तो, यो सजाय नै हो।
ठिकै छ, अङ्ग्रेजीमै पनि मिसाएर नै भनिदिनुहोस् न तपाईँको प्रेम जीवनको बारेमा। अङ्ग्रेजी
अलिसाजी केही भन्नुहोस्।
म तपाईँको बारेमा म कसरी भनौँ?
तपाईँको बारेमा उहाँलाई सोध्दैछु त, त्यही भनेको।
होइन, एक्चुली मेरो प्रेम
अलिसाजी के हो यो, तपाईँलाई सोध्दै हुनुहुन्छ त?
होइन यस्तो हो, मेरो लाइफ अहिलेको जुन चलिरहेछ होइन, अनि मेरो रियल लाइफ पनि अब अलिसालाई पनि राम्रोसँग थाहा छ। एन्ड then केही मेरो त्यस्तो केही छ भने भन्नु।
उहाँले नभन भन्नुभएको छ।
उहाँको उत्तर पनि तपाईँले दिनुपर्ने रहेछ त्यसो भए।
यस्तो छ, उहाँले नभन है, प्रेमको बारेमा केही छ भने लिक नगर है भनेर भन्नुभएको छ, त्यही भएर म भन्दिनँ।
उहाँको चाहिँ होइन, अब तपाईँको
यस्तो छ, हाम्रो भाइब एन्ड वेबको रुल्स के छ भने नि कामलाई नै प्रेम गर्नुपर्छ भन्ने रुल्स छ होइन। सो सायद म यहीँबाट निक्लेको भएर पनि होला, त्यो चिज चाहिँ सधैँ दिमागमा छ कि कामलाई पहिला सुरु, पहिलो प्राथमिकता, त्यसपछि भनेको अरू चिजहरू हुन्छ। सो हाम्रो लागि काम नै हो, काममा प्रेम छ भनेर भनौँ न। उहाँको एन्सर पनि मैले दिएँ।
डिप्लोमेटिक एन्सर भयो।
होइन होइन, डिप्लोमेटिक होइन, यो साँच्ची नै हो, रियल हो यो।
होइन, कोही त हुन्छ नि यस्तो हुन्छ नि कसैलाई चाहिँ एक नजर प्रेम टाइपको हुन्छ नि,
आउँछ होला त्यस्तो दिन पनि। होइन होइन, राम्रो मान्छे देख्दाखेरि ओहो राम्रो रहेछ भन्ने चाहिँ हुन्छ होइन, तर यस्तो होइन कि प्रेममै परिन्छ, त्यो चाहिँ होइन। राम्रो मान्छे देखेपछि त राम्रो त लागि नै हाल्छ, तर प्रेम भने फेरि छुट्टै कुरा हो नि त।
लागि नै हाल्छ। सो यति बेला हामीसँग गायिका पनि उपस्थित हुनुहुन्छ हाम्रो सदीक्षाजी, र त्यसै गरी हाम्रो लिरिसिस्ट शब्दकार भन्छ हो कि उहाँ मिलनजी पनि उपस्थित हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
Thank you so much.
उहाँसँग त कुराकानी भइसक्यो होइन, तपाईँहरूलाई पनि फेरि होइन हाम्रो जुन अन्तर्वार्ता हुन्छ यहाँ चाहिँ तपाईँले अङ्ग्रेजी शब्द चाहिँ मिसाउन पाउनुहुन्न।
हजुर हजुर। ए ओके ओके।
ओके पनि अङ्ग्रेजी हो, सरी पनि अङ्ग्रेजी हो।
ए ओ सरी सरी।
उहाँसँग कुराकानी नगर्दा नगर्दै हामीसँग सङ्गीतकार र गायक नवीन रावल पनि उपस्थित भइसक्नु भएको छ। यतापट्टि आउनु पऱ्यो दाइ।
यता आउनु
हजुर, thank you.
जताबाट आयो हुन्छ आफ्नै कार्यक्रम हो। परिवार ठुलो भयो है अहिले।
है,
ठुलो भयो,
एकदमै हुक भयो।
यति ठुलो परिवारमा काम गर्दाखेरि होइन कतिको रमाइलो भयो? उहाँहरूसँग त बुझिसक्यो, अब तपाईँबाट सुरु गरौँ, त्यस पछाडि यता यता गर्दै जाउँ।
एकदमै रमाइलो, एकदमै मेमोरेबल भयो होइन।
Memorable
याद
माफ पाऊ, एकदमै यादगार भयो। एकदमै रमाइलो भयो सबैजनासँग। यो मेरो सेकेन्ड प्रोजेक्ट हो, तर यति ठुलो प्रोजेक्ट चाहिँ यो फर्स्ट प्रोजेक्ट हो।
project, first project.
एकदम माफ गर्नु होला फेरि होइन,
बरु सबैलाई लास्टमा सजाइदिनु होइन, यसमा चाहिँ फ्लो बिग्रिन्छ होला कि केही भनिरहनु भएको हुन्छ नि त, यसको लागि माफी।
लास्टमा सजाइदिनु होला ल। यसको लागि माफी। एकदमै रमाइलो भयो, मलाई अहिले एकदम बोल्न गाह्रो भइरहेछ,
उहाँ त्यसै पसिना पसिना हुनु भएन।
त्यही भन्न चाहन्छु।
धेरै पस्ने भएछ,
होइन, अब मेरो कम हुन्छ होला, अब उहाँ आइसक्नु।
अब लडाइँमा अरू आउँदै हुनुहुन्छ होइन लडाइँमा।
झन् बढी हुनसक्छ। अघि अलिसा मात्रै हट थियो, अहिले ऊ झन् एकजना हट अर्को थप्यो।
के हो यस्तो यताबाट लाइन हानिरहनु भएको छ क्या?
लाइन
होइन, मेरो पनि बाँकी छ,
भएन, यो चाहिँ भएन है।
तपाईँ स्वयं नेपाली नबोल्नु।
होइन, मेरो पनि बाँकी छ। मलाई पनि तपाईँहरू पालैपालो सजाइदिन सक्नु।
लाइन हाने पनि ल पर्दैन भन न तिमी, फेरि लाइन हान्नेमा ल पर्दैन।
लभ पनि फेरि इङ्ग्लिस नै भयो क्या, प्रेम ए
इङ्ग्लिस पनि इङ्ग्लिस नै हो।
यस्तो खासमा चाहिँ जस्तो नेपाली भाषा पनि हामी शुद्ध बोलिरहेको छौँ अहिले, खस भाषा बोलिरहेको छौँ हामी होइन,
अङ्ग्रेजी हो के हो के।
हस्
खस भाषा नै हो हाम्रो नेपाली हो अहिले, ठेट भाषा हामीले पक्कै पनि बोलेका छैनौँ।
ए
बोलेको छैन।
त्यसो भएको हुनाले चाहिँ तर नेपालीमा तपाईँले भन्नु त्यसरी बोल्नुपर्छ भन्नु राम्रो कुरा पनि हो, एउटा राष्ट्रियता झल्क्यो त्यहाँनिर।
आगन्तुक कुनै कुनै आगन्तुक
अब अरू कुराहरू त अब हाम्रो जस्तै प्रेम परलाई लभ परलाईको प्रेम परलाई भएको छ होइन, एकदमै रमाइलो र यादगार भयो हाम्रो जुन भिडियो र अडियोको कुरा गर्दाखेरि चाहिँ।
तपाईँले जुन यो यसको शब्द लेख्नुभयो, यो फर्की फर्कीको होइन, यति राम्रो शब्द लेख्नु भएको छ, थुप्रैले मन पराउनु पनि भएको छ होइन, कसरी आयो दिमागमा यही शब्दहरू?
हजुर, अब पहिलो कुरा त म आफै पनि कलेज र स्कुल लेभलमा पढ्दाखेरिका ती कुराहरू, फ्ल्यासब्याकमा जाँदाखेरि कुराहरू चाहिँ अब त्यो सम्झिँदाखेरि होस् या त कुनै ठाउँ जाँदाखेरि घुम्ने क्रममा चाहिँ अब केटाकेटीहरूको बिचको एउटा संवाद वार्तालापलाई चाहिँ र अहिलेको जेनेरेसनले कस्तो खालको कुरा पचाउँछ, कस्तो खालको कुरा रुचाउँछ, त्यो कुरालाई चाहिँ केन्द्रित गरेर चाहिँ गीत शब्दहरू तयार पारेको मैले।
रुचाइयो भने होइन।
रुचाइयो पनि, जस खुसी लाग्यो। धेरै दर्शकहरूले चाहिँ माया गर्नुभएको छ, यो माया साथ एकदमै अगाडि बढिरहोस्। हामी अहिले स्टिल ट्रेनिङमा छौँ, टप 10मा छौँ क्यारे, अझै मायाको खाँचो छ होइन। त्यो पनि अहिलेको यो चाहिँ क्रिटिकल सिचुएसनमा यतिको सफलता हासिल गर्नु not a joke, राम्रो नै सोच्नुपर्छ यसलाई। गीत सङ्गीतको मामलामा चाहिँ हाम्रो गीत धेरै अगाडि छ अहिले, गीतसँग हाम्रो कम्पेरिजन हो, अरू काण्डसँग कम्पेरिजन होइन। यतिखेर देश रविमय भइरहेको बेलामा चाहिँ यो गीतले उत्कृष्ट स्थान हासिल गर्नु भनेको एकदमै उत्कृष्ट र ओजस्वी कुरा नै हो।
गीत त सबैले मन पराइरहनु भएको छ होइन। अब जस्तै तपाईँको आफ्नो शब्दहरू लेख्दाखेरि चाहिँ यो गायक यो गायिकाले यसरी गाउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने तपाईँको त एउटा कल्पना हुन्छ नि होइन, त्यो कल्पनामा सदीक्षाजी र नवीनजी चाहिँ उत्रिनु भएको छ कि छैन?
हजुर, यो कुरा प्रश्न पार्न चाहन्छु फेरि पनि म होइन, हाम्रो नवीनजी पछिल्लो समयमा चाहिँ एकदमै उहाँलाई ट्रेनिङ किङ भन्दा पनि फरक पर्दैन। त्यसले गर्दाखेरि उहाँसँगको सहकार्यता एकदमै फापेको पनि छ र माझेर एकदमै उहाँले 4-5 तरिकाले कम्पोज गर्नुभयो। जे कुरा शब्द लेख्दाखेरि सुरुमा मेरो उहाँ जान्छ, उहाँले यसरी गरौँ भन्नुहुन्छ, अनि बिस्तारै बिस्तारै शब्द भर्छु मैले। सुरुमा स्थायी मात्र तयार हुन्छ मेरो गीतको, स्थायी पछाडिको कुराहरू सँगै बसेर सल्लाह गरेर अनि त्यसलाई यसरी ढाल्नुपर्छ, यसरी लयमा चाहिँ यसलाई आबद्ध गर्नुपर्छ भनेपछि हामी दुईजनै बस्ने हो। त्यसपछि हामी दुइटाको कुरा चाहिँ कसरी सदीक्षा जोडिन् भन्ने कुरा आयो। नेपाल आइडल सिजन 2 को चाहिँ कन्स्टेन्ट के अरे प्रतियोगी, नेपाली भन्नुभएको छ उनीहरूले, प्रतियोगीमा चाहिँ राम्रो हामी सर्च गर्दै गयौँ, उहाँले सर्च गर्नुभयो, उहाँबाट नै अब ल उहाँले राख्नुपर्छ भनेपछि हामी दुइटाकै कुरामा सहमतिमा चाहिँ कन्फर्म भएको। कन्फर्मलाई नेपाली के भन्छ?
कन्फर्मलाई के भन्ने त्यसलाई त्यहीँबाट
हजुर, त्यसरी हामीले चाहिँ सहकार्य गऱ्यौँ।
गीत गाउनुभयो, सबैजनाले मन पराउनु भएको छ होइन, कस्तो महसुस भइरहेछ?
हजुर मन पराउनु भएको छ, एकदमै खुसीको महसुस हुन्छ। हाम्रो यहाँभन्दा अगाडि नै यही टिमको हाम्रो सदीक्षा ब्याग यही टिमको उही गीत सुन्नुभएको थियो होला, ओइ तिम्रो छ कि छैन कोही होइन, एकदमै राम्रो भएको थियो। त्योभन्दा पनि अझै राम्रो हुने लक्षण देखिरहेछ। लप्पर लागेको, सरी फर्की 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 लप्परलाई भनिरह बानी कि पहिला पहिला त्यो टाइटल हुनुपर्छ भनेर राहुलले फेरि फर्की फर्की भनेपछि फर्की फर्की भयो अहिले। जे होस् धेरै खुसी लागिरहेछ। ट्रेन्डिङमा छ, ट्रेन्डिङमा भएर मात्र होइन, धेरैबाट राम्रो रिस्पोन्स आइरहेछ सबैतिरबाट। ए राम्रो छ गीत, एकदमै भिडियो एकदमै उत्कृष्ट बनाएको छ, गीत अडियो पनि राम्रो छ, सबैतिरबाट भन्नुभएको छ होइन। त्यो किसिमले एकदमै खुसी छु म त। हजुर
नेपाल आइडल पछाडि तपाईँको दोस्रो काम भन्नुभयो यो, तपाईँको प्रथम कामलाई बढी रुचाइयो कि यो दोस्रो कामलाई बढी रुचाइयो त?
हजुर हजुर, दोस्रो कामलाई बढी रुचाइयो अभियसली होइन। अब एउटा सिङ्गरको लागि चाहिँ आफ्नो गीत ट्रेन्डिङमा जानु जतिको खुसीको कुरा के होला होइन। म एकदमै धेरै खुसी छु यसको लागि। फर्स्टमा यति राम्रो टिमसँग सहकार्य गरेर काम गर्नु पाएँ, यति धेरै रुचाइदिनु भयो गीतलाई, एकदमै धेरै खुसी छु, एकदमै धेरै ब्लेस्ड फिल भइरहेको छ मलाई।
अङ्ग्रेजी
फेरि
एकचोटि चाहिँ गायक र गायिकालाई चाहिँ यहाँ सँगै राखेर होइन थोरै दुई लाइन हामी सुन्छौँ, त्यस पछाडि हामी चाहिँ त्यस पछाडि सजायतिर लाग्छौँ है त।
सजाय भन्नाले के हो?
अङ्ग्रेजी शब्द बोलेको सजाय पाउनुहुन्छ अब।
अङ्ग्रेजी बोलेको मैले त धेरै नै खाने भएँ आज।
ए ए मैले बोलेको छैन होला, मैले बोलेको छैन होला।
हजुर, तपाईँले त कमै बोल्नु भएको छ नि त।
ए मलाई अङ्ग्रेजी बोल्नै आउँदैन कि।
ठिकै छ, तपाईँलाई छुट त्यसो भए अब दुवैजनाले गीत बोल्नु।
हजुर ओके। छड्के नजर लगाई हल्का हल्का लजाई, रातो लिपस्टिक टल्काई सिल्की कपाल हल्लाई। छड्के नजर लगाई हल्का हल्का लजाई, रातो लिपस्टिक टल्काई सिल्की कपाल हल्लाई। फर्की फर्की नहेर ल पर्ला है, टोलाएर बस्नुपर्ने रोग सर्ला है। फर्की फर्की नहेर ल पर्ला है, टोलाएर बस्नुपर्ने रोग सर्ला है।
टोलाएर बस्नु पर्ने रोग सर्ला है, फर्की फर्की नहेर ल पर्ला है, जिस्काउनु पर्दैन, फुर्क्याउनु पर्दैन, मलाई फकाउनु पर्दैन,
फकाउनु पर्दैन।
फर्की फर्की हेर्दैमा अङ्गालोमा बेर्दैमा बुझिराख है तिमी ल पर्दैन, बुझिराख है तिमी ल पर्दैन, तिमीले आँखा लाउँदैमा फरक पर्दैन। धन्यवाद।
त्यो लभ भनेर कसरी भन्नुभएको थियो? लभ
ल पर्दैन।
होइन, त्यो त लभलाई अर्कै पारामा भन्नुभयो होइन।
ल्याब ल्याब भयो ल्याब भयो क्या।
स्टाइल
सो कार्यक्रमको अन्त्यतिर छौँ होइन, अब पालो ढ्यान्टाडा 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 सजाएको होइन। ल अब आफैले आफैलाई सोच्नु होइन, कसले चाहिँ सबभन्दा धेरै सजाय पाउनु भनेर आफै छलफल गर्नु त ल।
सजायको हिसाबमा त अब म त कमै भागीदार होला खासमा चाहिँ।
म चाहिँ केही पनि बोल्दिनँ ल।
होइन, त्यो केही पनि बोल्दिनँ भन्ने यता पनि हुनसक्छ, यता पनि हुनसक्छ,
सदीक्षा नै होला,
सर त झन् बोल्दै बोल्नु भएको छैन।
यता पनि म पनि छु।
यसो गरौँ, सबैजनाले बोल्यौँ होइन, त्यही भएर हामी एकअर्कालाई माफी दियौँ।
अगाडिको त थाहा भएन हो,
आम माफी भयो।
होइन, सबैजनाले चाहिँ एकअर्कालाई दुई दुईवटा चाहिँ सजाय, धेरै होइन, दुई दुईवटा सबैजनालाई।
नाइ नाइ, म उहाँलाई चाहिँ सजाय दिन सक्दिनँ है।
किनभने सर हुनुहुन्छ भनेर।
है हो नि,
कस्तो सजाय खासमा त्यो पनि बुझेन खास।
ल ठिकै छ, एउटा एउटा सजाय हुन्छ, तपाईँले एकअर्कालाई आफैले दिने हो क्या, जे गर्न लाउँदा पनि हुन्छ।
ए जे जे गर्दा पनि भयो भन्नाले
त्यो पहिलेदेखि त्यो भडास रिसास बोकिहाल्यो, कसैलाई सजाय दिनु
ला त्यस्तो रिस त हामी कसैप्रति कसैको पनि छैन, के गर्ने होला अब, होइन सर?
छैन, तर सजाय दिनु पऱ्यो
हो। सदीक्षालाई एउटा सजाय दिउँ न, गीत गाउने सजाय।
होइन। बरु उहाँको जुन हुन्छ नि, उहाँले जस्तो खालको गीत गाउनुहुन्छ त्योभन्दा बाहेकको अर्को कुनै आवाजमा गीत गाउने सजाय चाहिँ तपाईँले दिन सक्नुहुन्छ, त्यो चाहिँ सजाय मानौँ।
ए ओके ओके ओके, एउटा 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 दोहोरी गीत गाउन तिमी।
सर मम्मी दोहोरी गीत
ल
दोहोरी, लोक दोहोरी गीत के अहिले एकदमै चलिरहेको छ लोक दोहोरी गीत पनि आउँछ? सजाय हो नि त त्यो त नआउने भएर गाउनु पऱ्यो भने।
कुन चाहिँ मलाई एउटा यसो भनिदिनु त?
कुनै चाहिँ अब दोहोरी गीतहरू चलेको नचलेको अब सबै कुरा आफूलाई जुन सजिलो लाग्छ।
के आउँछ? जे आउँछ। कुन सुनेको छ?
तिजको गीतहरू तिज पनि चलिरहेको छ।
एउटा आउँछ मलाई, त्यही पनि थोरै ल। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, ना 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 ना, मलाई शब्द आउँदैन।
नौ नौ माया
धेरै अगाडिको गीत हो नि त।
अब एकचोटि फेरि अब यतापट्टि होइन, तपाईँहरू चारजना मध्ये कसले चाहिँ उहाँलाई कुनै कुन सजाय दिन चाहनुहुन्छ?
राहुललाई के गर्ने?
राहुलजीलाई चाहिँ एउटा डायलग
वाह,
ओके,
खत्रै भयो,
शाहरुख खानको डायलग एउटा
नाना पाटेकर।
नाना पाटेकर।
एकछिन वार्मअप गर्नु।
नाना पाटेकर यो हालतमा नाना पाटेकर के ठिक हुन्छ होला?
हो र? एकदम टेन्सनमा
राम्रो हो। ए के इङ्ग्लिसमा नबोल, इङ्ग्लिसमा नबोल, के लगाएर राखे यहाँ? इङ्ग्लिस नबोलेर के बोल्नु? आज इङ्ग्लिस बोलेन भने मेरो बच्चाहरूले भोलि कसरी अगाडि बढ्छ? उनीहरूलाई सिकाउनको लागि पनि मैले बोल्नुपर्छ। इङ्ग्लिस नबोल्नु भनेर मेरो पसिना निकालिदियो।
होइन, नेपालीमा इन्टरभ्यू भन्दा पनि नाना पाटेकरको स्टाइलमा चाहिँ इन्टरभ्यू दिनुभएको रहेछ। तपाईँले एउटा नै अङ्ग्रेजी शब्द बोल्नु भएन,
बोलेन मैले,
म त सबभन्दा धेरै नेपाली बोल्ने हो, थाहा छ नि तपाईँलाई।
बोल्नु भएन सरले।
तर अङ्ग्रेजी नै बोल्नु भएको थियो होइन?
होइन होइन, अङ्ग्रेजी त मैले बोलेकै छैन।
फेरि रिमाइन्ड गर्नुपर्छ
बोलेकै छैन।
गर्नुपर्छ,
अब उहाँले टिपिकलसँग हुनुहुन्छ नि त। अब
एउटा एउटा सजाय अब उहाँको लागि कसले दिनुहुन्छ?
अलि सोचेर दिनु है,
राहुलले
दिनुहुन्छ?
उहाँले मलाई सजाय दिनुहुन्न।
आज नयाँ सजाय होस् नि उहाँबाट जाओस्।
कसलाई सजाय कसलाई दिउँ
तपाईँले सजाय दिनुहुन्छ अब उहाँलाई।
अलिक सेलाउने गीत गाउन लगाऊ न।
यसो अब तपाईँको पालि आउँदैछ अन्त्यमा।
अब?
होइन, नयाँ अरू सजाय केही पनि हुँदैन होइन, कि एक्टिङ कि गीत गाउने, अब डान्स गर्नलाई यहाँ अलिकति मिलेन।
त्यस्तो अब कस्तो सजाय दिउँ उहाँलाई मैले ठ्याक्कै आज फर्स्ट टाइम हो हाम्रो होइन भेटघाट भएको यसरी इन्टरभ्यूमा चाहिँ डायलग हुने नेपाली सेलिब्रेटीको डायलग,
एउटा कुनै डायलग नेपाली कुनै हुन्छ अथवा हिन्दी नेपाली जे भयो नि हुन्छ एउटा।
डायलग नेपाली के छ?
नेपाली डायलग।
नेपाली डायलग के छ? एउटा डायलग दिनु न। फेरि यस्तो हुन्छ कि जे गर भनेर भनिन्छ नि, अनि त्यो ठ्याक्क दिमागबाट गएर खाली भइहाल्छ।
ए त्यो दिमागमा चाहिँ आउँदैन।
सो
मलाई भट्टीमा गएको समथिङ के डायलग थिएन एउटा, कुन चाहिँ हो मुभीको बिर्सेँ म त।
यसो गरौँ न। ए उसको के अरे
शङ्करुमा शङ्करवाला।
राजेश
हे
नो, मलाई नदिनु सजाय।
उहाँलाई माफ गरिदिनु। उहाँहरूले त के भन्नु भएको,
हामी सबैजनाले चाहिँ माफ गर्न चाह्यौँ। अब
अब
एउटा एउटा अब एउटा एउटा
त्यति सानो एउटै दुई लाइन जति आफ्नो तरिकाले दिने डायलग त हो नि।
यो हुन्छ नि, मलाई टाइम छैन ल प्लिज भन्ने टाइपको हुन्छ नि, अलि पुरा त्यो
कस्तो खालको ल
एटिट्युडवाला,
जस्तै
भन्नु भन्नु छिटो।
एटिट्युडवाला
इन्टरभ्यू लगिरहनु भएको छ उहाँले होइन, मलाई टाइम छैन ल त्यो टाइपको हुन्छ नि एउटा अलिक
मलाई टाइम छैन ल,
सुरु म पहिला म इन्टरभ्यू 1 मिनट इन्टरभ्यू दिनुहोस् न भन्छु होइन।
भन्छु अरू त्यो टाइपको
एलिसाजी, तपाईँको 2 मिनटको इन्टरभ्यू चाहिएको थियो।
I'm sorry, मसँग टाइम छैन।
अलिक लट्का झट्का।
लट्का झट्का
अब अन्त्यमा तपाईँको पालि अब एउटा एउटा
के मलाई
तपाईँ चाहिँ उहाँलाई चाहिँ एउटा डान्स गर्न लगाउनु पऱ्यो।
सजाय उहाँलाई अनि सिद्धियो।
होइन, यो त्यतिखेर डान्स गर्न सम्भवै भएन, अरू कुनै दिन सजायो मलाई।
होइन, जस्ट जोकिङ। अहिले चाहिँ इङ्ग्लिस बोलेँ मैले।
उहाँलाई एउटा सजाय, उहाँलाई एउटा होइन।
कसलाई? उहाँलाई
अब हाम्रो इङ्ग्लिसवाला कार्यक्रम सिद्धिसक्यो,
साहित्य कुराहरू भनौँ न,
सिद्धिसक्यो है।
सुनिल सरले पनि फर्की फर्की अलिकति गाइदिनुहोस्।
उहाँलाई चाहिँ एउटा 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 चाहिँ एउटा
तपाईँले फर्की फर्की गाइदिनुहोस्।
गजल फर्की फर्की नि गजल भनिदिउँ म।
ए फर्की फर्की आइदिनु न ल, गजल भनिदिनु न ल एउटा।
ए गजलै राम्रो होला यतिखेर होइन। तिमी छौ र त जिउन मन लाग्छ, तिमी छौ र त जिउन मन लाग्छ, 17 ठाउँ फाटेको मन खुरुखुरु सिउन मन लाग्छ। तिमी छौ र त जिउन मन लाग्छ, 17 ठाउँ फाटेको मन खुरुखुरु सिउन मन लाग्छ, एकैछिन टाढा हुँदा तिमी, त्यसैले त मलाई घुटुघुटु पिउन मन लाग्छ। मुक्तक भयो, गजलभन्दा पनि मुक्तक।
Thank you so much तपाईँको टाइमको लागि होइन।
Thank you.
लास्टमा हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै हाम्रो गीतलाई ट्रेन्डिङको अहिले कति टप 10 भित्र छ होइन।
टप 10मा पार्नु भएको छ।
यति धेरै माया, यति धेरै सपोर्टको लागि सबै दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले पनि हामीलाई साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, हामी यहाँसम्म पुगेर हाम्रो केही कुराहरू राख्ने एउटा अवसर दिनुभएको छ, यसका लागि पनि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
अरू केही छ?
म चाहिँ लास्टमा चाहिँ थोरै बोल्छु होइन। यतिखेर नेपालमा चाहिँ गीत सङ्गीतको यात्रा अलिकति केही कारणले गर्दा रोकिएको होला होइन। नेपाली युट्युबमा, नेपालको कन्ट्याक्समा चाहिँ युट्युबमा चाहिँ पछिल्लो समयमा साउथ इन्डियन मुभीहरूको वर्चस्व भइरहेको बेलामा चाहिँ हाम्रो फर्की फर्की गीतले चाहिँ टप 10मा पर्नु र त्यो पनि यतिखेर यो चाहिँ विषम परिस्थितिमा चाहिँ यदि त्यो टप 10मा पारेर चाहिँ हासिल गर्नु भनेको not a joke, राम्रो कुरा हो। तपाईँहरूको माया साथ सपोर्ट एकदमै हामीलाई अझै बढिरहोस्, दिन दुगुना रात चौगुना बढ्दै आओस्, अझै माया गर्नुहोला। हामीले गर्नुपर्ने कमी कमजोरीहरू केही कस्ता हामीबाट भएको छ भने त्यसलाई हामी इम्प्रुभमेन्ट गर्नेछौँ। त्यही हो। तपाईँलाई फेरि once again thank you so much.
नमस्ते, म कलाकार पूजा शर्मा
र म आकाश श्रेष्ठ,
अनि तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी।
विशाल चौतारी।
यसलाई माया गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु अनि ठुल्ठुलो आँखाले हेरिदिनु होला। Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।